थोरै लगानीमा राम्रो आम्दानी गर्न सकिने भएपछि इलामका युवाहरू व्यावसायिक च्याउ खेतीमा जुटेका छन्। सरकारले व्यावसायिक च्याउ खेती गर्नेहरूलाई प्राविधिक तथा आर्थिक सहयोग गर्न थालेपछि इलाममा च्याउको खेती विस्तार नै भएको छ। च्याउ खेतीबाटै राम्रो आम्दानी हुन थालेपछि कृषकहरू पनि हर्षित बनेका छन्।
व्यावसायिक च्याउ उत्पादनमा इलामका युवाहरू सक्रिय भएका छन्। इलामको देउमाई, रोङ, चुलाचुलीका युवाले कन्ने च्याउ र सिताके च्याउ खेती गरेर आय आर्जन गरिरहेका छन्। 2072 सालमा 400 मुढाबाट व्यावसायिक च्याउ खेती सुरु गरेका सुभाष घिमिरेको फार्ममा अहिले 4000 मुढाबाट च्याउ उत्पादन हुन्छ। करिब 50 लाखको लगानीमा रहेको फार्ममा सरकारले करिब 18 लाख अनुदान दिएको छ। बैंकबाट ऋण लिएर फार्मलाई थप विस्तार गर्ने घिमिरेले बताए।
विशेष गरिकन लगानीको कुरामा चाहिँ करिबन 50 लाख रुपियाँ जति लगानी यसमा लागिसकेको छ। त्यसमा 17-18 लाख रुपियाँ पैसा लगभग नेपाल सरकारले कृषि विकास निर्देशनालय अन्तर्गत अनुदान पनि उपलब्ध गराएको छ। अब केही प्रक्रिया चाहिँ ब्याङ्किङ प्रक्रियाबाट सहुलियत कर्जा पनि माग गरेको छ। अब त्यही अनुरूप यसलाई अलिकति लगानी थप गरेर अझै विस्तार गर्ने योजना रहेको छ।
परालमा उत्पादन हुने कन्ने च्याउ उत्पादन हुँदै आएकोमा अब हावापानी सुहाउँदो सिताके च्याउ उत्पादनमा पनि युवाहरूको सहभागिता हुन थालेको छ। सिताके च्याउ रुखका मुढामा उत्पादन गरिने भएकाले हावापानी सुहाउँदो स्थानमा सिताके च्याउ खेती विस्तार हुँदै आएको छ। सिताके च्याउमा किसानले बिउ उत्पादन र प्रविधि विस्तारमा सहयोगको अपेक्षा गरेका छन्। यता रोजगारीका लागि विदेश जान लागेका वा विदेशबाट फर्किएका युवा लक्षित गरेर कृषि ज्ञान केन्द्र इलामले च्याउ खेतीमा युवा लक्षित कार्यक्रम सञ्चालन गरेको छ। गत साल 10 स्थानमा कार्यक्रम सञ्चालन गरिएकोमा यो वर्ष थप 30 स्थानमा कार्यक्रम विस्तार हुने भएको छ। चालु वर्षमा कार्यक्रममा 30 लाख बजेट छुट्याइएको केन्द्रले जनाएको छ।
हाम्रो यस कृषि ज्ञान केन्द्र इलामले पनि च्याउ खेती सम्बन्धी कार्यक्रम गर्दै आइरहेको छ। अघिल्लो साल हामीहरूले 10वटा किसानहरूलाई च्याउ खेती सम्बन्धी एउटा युवा लक्षित कार्यक्रम भनिन्छ, त्यो अन्तर्गत चाहिँ हामीहरूले विदेश जान खोजेका वा फर्केकाहरूको लागि कार्यक्रम दिएका थियौँ, एक एक लाख प्रति गोटा। योपालि चाहिँ हाम्रो अझै वृहत गरेर हामीहरूले 30वटा कार्यक्रम युवा लक्षित भनेर छ। हामीहरूले विभिन्न च्याउ सिताकेदेखि लिएर तपाईँको कन्या च्याउ, गोब्रे च्याउ, जो जसले जे इच्छुक हुनुहुन्छ त्यो अनुसारले हामीहरूले कार्यक्रम छुट्याएका छौँ। यो सालको बजेट चाहिँ हाम्रो 30 लाखको छ।
कन्ने च्याउ र सिताके च्याउ खेती प्रविधि विस्तारमा प्रदेश सरकार कृषि विकास निर्देशनालयले 75% अनुदान उपलब्ध गराएको छ। धेरै यस्ता कृषिसँग सम्बन्धित फर्महरू अनुदानकै लागि मात्र दर्ता हुने गरेका छन्। व्यावसायिक बन्न यहाँ युवा नै अग्रसर भएर काम गर्न सक्ने हो भने धेरै नेपाली विदेशिनु पर्ने बाध्यता हट्ने थियो कि।